धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यता आमा रोइरहनु,
फिल्मले कतिको रुवायो तपाईँहरूलाई?
यता आमा रुँदै हुनुहुन्छ। आमा किन रुनुभयो?
के भयो आमा?
के गरेका छौँ? छैन नि, अब गर्ने हो। अब हामी त्यसै वर्ष विद्यालयमा अक्षय कोष खडा गर्दैछौँ।
आमा किन रुनुभयो भन्नु त? हजुर,
यो चलचित्र व्यावसायिक तरिकाले भन्दा पनि हामी सोसली जाँदैछौँ।
के कुराले रुवायो?
जुन म्यासेज छ यहाँनिर अन्तिममा अशोक यारले जे काम गरिरहेका छन् पर्दामा,
एकदम राम्रो, सबैले हेर्नुपर्ने मुभी हो। धेरै चाहिँ स्टुडेन्टले एकदम हेर्नुपर्ने हो यो मुभी चाहिँ, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। कङ्ग्रेचुलेसन सबै टिमको लागि।
एकदमै राम्रो छ, एकदमै सबैले हेर्नुपर्ने, सबैले सानोदेखि ठुलोसम्म सबैले हेर्नुपर्ने मुभी।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हजुरहरूको ठाउँ ठाउँमा गएर।
एआर भाइ चाहिँ नि अलिकति अल्छी मानी मानी एक्टिङ गर्ने, ऊ चाहिँ नि एकदम मेरो अगाडि यो कलाकार उभिरहेछ, उसको लागि मैले यति रेस्पोन्स गर्नुपर्छ भने, किनभने एक्टिङ भन्ने कुराको एउटा भनाइ छ के, don't act react भन्ने हो।
अशोक दर्जीलाई सबैजनाले यसरी आशीर्वाद दिइरहेका छन्। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ मनबिनाको धन हेरिसकेपछि दर्शकहरूले धेरै माया गरिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ अशोक दर्जीसँग धेरै बच्चाहरूले चाहिँ फोटो खिचिरहेका छन्। मनबिनाको धन ठुलो हेरेपछि दर्शकहरूले अशोकसँग यसरी भेटिरहेका छन्। सबैले अशोकसँग फोटो खिचिरहेका छन्। अनि बसै गरेर
दाइ कलाकारहरू यता आउनु पर्यो, अशोक यता आउनु पर्यो, क्यामेरा यता छ दाइ, यता आउनु पर्यो।
अशोक एआरसँग पनि आमाहरूले अँगालो हाली हाली रोइरहेका छन्। आमाहरूको आँखाभरि आँसु छ। बच्चाहरूको यो माया देख्दाखेरि
टङ्कजी र सरोज दाई र निताजी र सम्पूर्ण कलाकार टिम आउनुभएको है।
यति बेला चाहिँ हामी मनबिनाको धन ठुलोको रिभ्यूमा छौँ। दर्शक पनि आज पहिलो दिन मनबिनाको धनको हल प्याक छ। यता दर्शकहरू पुरा हाउसफुल हुनुहुन्छ। ल यो मनबिनाको धनको पहिलो दिन दर्शकहरूले धेरै माया पार्नुभएको छ। यता आमा रोइरहनु भएको छ, आँखाभरि आँसु छ। यता हेर्नुहोस्,
कस्तो लाग्यो तपाईँहरूलाई?
यता आमा रोइरहनु,
फिल्मले कतिको रुवायो तपाईँहरूलाई?
यता आमा रुँदै हुनुहुन्छ। आमा किन रुनुभयो?
के भयो आमा हजुरलाई? ल
ए जान पाइनँ, पर भयो, टाढा भयो क्या। यता आमा चाहिँ रुनुभएको छ। यता धेरैजना रुँदै हुनुहुन्छ हलमा। जति पनि देख्नुहुन्छ तपाईँहरूले, धेरै जसोको आँखाभरि आँसु छ। आज मनबिनाको धनले चाहिँ रोए।
यता बस्नु, यता राम्रो लाग्यो हजुरहरूलाई? त्यहाँ पनि मैले गीतमा दिइरहेको थिएँ म्यासेजहरू यहाँ पनि छ।
ल आमा किन रुनुभयो भन्नु त?
छातीमा हात राखेर भन्नु त, हामीले हाम्रो गुरुहरूका लागि के गरेका छौँ? छैन नि, अब गर्ने हो। अब हामी त्यसै वर्ष विद्यालयमा अक्षय कोष खडा गर्दैछौँ।
आमा किन रुनुभयो भन्नु त? हजुर,
यो चलचित्र व्यावसायिक तरिकाले भन्दा पनि हामी सोसली जाँदैछौँ।
के कुराले रुवायो?
जुन म्यासेज छ यहाँनिर अन्तिममा अशोक यारले जे काम गरिरहेका छन् पर्दामा, यो अब हामी विद्यालयबाट सुरु गर्दैछौँ।
ल आमा बोल्न सक्नु भएको छैन।
यसमा तपाईँहरूको साथ हुनुपर्छ। तपाईँहरूले सोसियल मिडियामा आफूलाई जे लागेको छ त्यो कुरा लेखेर सपोर्ट गरिदिनुहुन्छ। हामीले मेरो हिजोको स्ट्याटस हेरेर धेरैजनाले मलाई प्रतिक्रिया दिनुभएको छ। एकदमै कम सो पाएका छौँ, सुरुमा हामी हेपिएका छौँ, हामीलाई पत्याइएको छैन।
टङ्कजी यता हामीलाई पनि भनिदिनु पर्यो, के भन्दै हुन्थ्यो तपाईँले त्यहाँ? एकचोटि मनबिनाको धन गाउनु पर्यो, मनबिनाको धन सबले गाउनु पर्यो है।
हाम्रो डोरसेल भन्दा अगाडि नै बुक भएको हो होइन। डोर्सल गर्ने दिदी आमाहरू जसले हामीलाई मेसेज गरिरहनु भएको छ उहाँहरू त लगभग छुट्दै हुनुहुन्छ हल कम पाएको कारणले गर्दा। तर आज हामीले पाउने रिभ्यूको कारणले भोलि धेरै सो हामीले पाउने आशा गरेका छौँ। हाम्रो डिस्ट्रिब्युटरहरूले पनि त्यही भन्नुभएको छ, सकेसम्म तपाईँहरूले चाहिँ हाम्रो फिल्म हेरिसकेपछि सोसियल मिडियामा जे लाग्छ हामी स्वीकार्नेछौँ, लेखिदिनु।
अशोकजी, टङ्क दादाले त म पनि हारेँ अशोक पनि हार्दैछ भनेर एकदम इमोसनल स्टेटस लेख्नु भएको थियो, तपाईँले पढ्नुभयो?
पक्कै हामी लगभग हारिसकेको थियौँ, तर हामीलाई हाम्रो दर्शकहरूले हौसला दिइरहनु भएको छ, हामी त्यसैमा खुसी छौँ।
हजुर, के भयो त्यस पछाडि? के हो उहाँ लेखिसकेपछि तपाईँले के भन्नुभयो उहाँलाई?
हामी नरोको दिनै छैन, हामी नरोको दिनै छैन।
हजुर, किन यस्तो परिस्थिति सिर्जना भयो?
यो अब जानिँदैन, हामी त नयाँ मान्छे होइन, तर ठिक छ, हाम्रो सिर्जना बोल्ला, केही हुन्छ, सिर्जना बोल्ला, प्रिभ्यू आउला होइन चलचित्रको, त्यसपछि रिभ्यू आइसकेपछि अरू हामीले हल पाउने आशामा छौँ।
तर यति चाँडै हार मान्ने मान्छे त होइन टङ्क बुढाथोकी होइन?
त होइन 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 होइन, म अशोकको लागि गरिरहेको, अशोकलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ, अशोकले हार्दैन मलाई थाहा छ, अशोकलाई जिताउनुहुन्छ, अशोक जितिसकेपछि त म हाँसिहाल्छु नि।
तर टङ्कजीलाई चलचित्र क्षेत्रमा राजनीतिक खेल हुन्छ भन्ने थाहा थिएन?
मलाई त्यस्तो थाहा थिएन, म सिधा मान्छे, मलाई काहीँ केही नै थाहा हुँदैन कि।
तपाईँले अहिले बुझ्नुभयो?
अहिले पनि ठिकै छ, त्यस्तो केही छैन, दाइहरूले सपोर्ट नै गर्नुभएको छ। र अब
म एउटा बोलिहालेँ यार, यस्तो फिल्म लाइनमा राजनीति हुँदैन डिक्लेयर कुरा तपाईँले हामी बुझ्नु के छ भने नेपाली चलचित्र उद्योगको इतिहासको लुट भन्ने चलचित्र तपाईँले सुन्नुभएको छ नि, एक सौबाट इतिहास रचेको पशुपति प्रसाद आमा होइन, जति पनि नेपाली चलचित्र उद्योगको छ नि तथ्य छ।
हुँदैन त्यस्तो समग्रमा होइन। दाइहरूले सपोर्ट, हामीलाई हाम्रो कम्पनीहरू डिस्ट्रिब्युटरहरूले एकदम सपोर्ट गर्नुभएको छ।
त्यही भएर म एउटा चाहिँ के भन्छु भनेदेखि भोलिबाटै सिनेमाको सो थपिसकेका छ देशभरिको सिनेमाहरूमा, सिनेमाले नै बोल्ने हो, बाँकी आज सिनेमाको पर्दामा सिनेमा आइसकेका छ।
भयो सिधो,
त्यही भएर आशा के गरौँ भनेदेखि हामी सबै पोजिटिभ हौँ। मनबिनाको धनलाई तपाईँले जति माया गरिदिनुभएको छ त्योभन्दा बढी दर्शकले नै साथ दिनुभएको छ।
भयो सिधो,
Thank you, thank you,
हामी सबै मिलेर अगाडि बढौँ।
जस्तै दाइले यो कुरा गरिरहनु भयो, अन्य अर्को चलचित्र चल्नु भयो भने तपाईँले आफ्नो सामाजिक संस्थामा
thank you.
अब अहिले
पोस्ट गर्नु भएको छ भएको छैन?
So सक्यो, सो सक्यो।
एकदमै खुसी लागिरहेछ। विशेष मेरो दर्शकहरू, दादाहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, टङ्क दालाई पनि हामीले जोडिहालौँ। दाइ, पहिलो सो एकदमै हाउसफुल बन्यो, दर्शकहरू एकदमै धेरै इमोसनल हुँदै आउनुभयो, के भन्नुहुन्छ?
एकदमै धेरै मैले आँसु झरिरहन्थ्यो होइन आज, तर यस्तो खालको माहौल मैले पाएँ जुन आँसुको महत्त्व जुन थियो मैले आज पाएँ। फर्स्ट सो हाउसफुल, त्यो पनि यति राम्रो प्रतिक्रिया, जेन्युन प्रतिक्रिया सबै एजको मानिसहरूको होइन पाउँदाखेरि एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, के भन्नुहुन्छ अब दर्शकहरू एकदमै धेरै आइराख्नु भएको छ, सायद सो पनि थपिराखेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ।
हजुर, अब हामीलाई डिस्ट्रिब्युटरहरूले चाहिँ बाबु तिमीहरूको सो हाउसफुल होस् न, मान्छेको प्रतिक्रिया आओस् न, अनि हामी केही गर्छौँ भनेर भन्नुभएको थियो। पक्कै पनि अब आजको रिभ्यूले भोलिबाट उहाँहरूले केही गर्नुहुन्छ होला, गरिदिनु पनि होला दाइहरू भनेर म भन्न चाहन्छु।
ओके, हजुरले स्ट्याटस राख्नु भएको थियो, म हार्दैछु, मलाई हराउने प्रयास गरियो भनेर लेख्नु भएको थियो, साँच्चै सो दिनको लागि हिचकिचाउनु भएको हो कि के हो दाइ त्यो चाहिँ?
हजुर हजुर, त्यो त देखिन्छ। भोलिको शनिबारकै सो पनि एक एकवटा देखिन्छ। भोलि मेन शनिबार छुट्टीको दिन हाम्रो पारिवारिक चलचित्र बच्चा लिएर हेर्नुपर्ने धेरैजना आमा दिदीहरूको हामीलाई फोन म्यासेज छ, तर सो एउटा छ। अब के हो यो त अब हेपेको नै हो, मलाई हेप्नु नै भएको हो, यो त म आरोपै लगाउँछु।
तर यतिका धेरै दर्शकहरूको चापले त अब त दिनुहुन्छ होला नि त होइन?
अब यो प्रिभ्यूले आउँछ होला सायद, यो प्रिभ्यूले यता।
हस् हस्, Okay.
Thank you.
अनि सडकबाट उठेर आज एउटा सिनेमाको नायकको रूपमा प्रस्तुत हुनुभएको छ उहाँ। उहाँको त्यो ग्राफ जुन छ नि, त्यो चाहिँ नि हामीले धेरै मान्छेले सिक्न पर्ने ग्राफ हो कि कतिपय मान्छेहरू त्यो कन्डिसनमा भएको मान्छेहरू त्यहीँ हतोत्साही भएर त्यहीँ हराउँछन्, तर उहाँले म के गर्न सक्छु भन्ने उहाँमा आफूमा पनि विश्वास थियो र त्यसको साथसाथै उहाँले साथ पनि राम्रो पाउनुभयो टङ्कजीको, टिकाजीको, र साथ मात्रै पाएर हुँदैन र उहाँले आफ्नो जुन खुबी थियो त्यसलाई यस्तो राम्रोसँग प्रस्तुत गर्नुभयो। उहाँ संसारभरि पपुलर हुनुहुन्छ होइन। र अहिले अब पहिलोचोटि सिनेमा गर्दै हुनुहुन्छ। सिनेमामा पनि मैले अस्ति पनि भनेको थिएँ, उहाँ जति राम्रो गायक हो त्योभन्दा राम्रो अभिनेता हो, त्यति राम्रो काम गर्नुभएको छ। मेरो त धेरै मुभमेन्ट छ उहाँसँग, धेरै ठाउँमा हामी दुईजनाले धेरै दर्शकलाई रुवाउँछौँ। त्यो मलाई काम गर्न एकदम सहज भयो उहाँसँग, किनभने पहिला सुरुमा अब भर्खरको बच्चाहरू के गर्छन्, कति सिरियस छन् छैनन् भन्ने लागेको थियो, तर उहाँ एकदमै सिरियस। जति अर्को भाइ आरजे होइन, एआर भाइ चाहिँ नि अलिकति अल्छी मानी मानी एक्टिङ गर्ने, ऊ चाहिँ नि एकदम मेरो अगाडि यो कलाकार उभिरहेछ, उसको लागि मैले यति रेस्पोन्स गर्नुपर्छ भने, किनभने एक्टिङ भन्ने कुराको एउटा भनाइ छ के, don't act react भन्ने हो होइन। त्यो रियाक्सन उहाँले यस्तो राम्रो दिनुहुन्थ्यो कि मलाई एक्टिङ गर्न एकदम सजिलो भएको थियो उहाँसँग।
बिनाजीलाई कस्तो लाग्यो त अशोकजीसँग कसरी चिन्नुहुन्थ्यो, काम गर्दाखेरि कस्तो लाग्यो त?
मलाई एकदमै रमाइलो लाग्यो। ओभरअल सबै टिमसँग काम गर्न एकदमै रमाइलो भएको थियो। अशोकसँग चाहिँ पहिला सुरुमा भेट्दा स्टार्टिङमा चाहिँ अलिकति चञ्चले, अलिकति के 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 सोधिराख्ने, अलिकति त्यो फट्टा टाइपको थियो नि त। अनि यो पालि चाहिँ मैले भेट्दाखेरि टोटली डिफ्रेन्ट पाएँ, एकदमै बुझ्ने हुन्छ नि, जे कुरा गर्दा पनि हेर्दा त फुच्चे जस्तो देखिन्छ, यस्तो कुरा गर्ने यो मान्छेले जस्तो लाग्ने क्या। सानो भए पनि ऊ एकदमै म्याच्योर्ड भइसक्यो क्या, त्यो भनौँ न उसको सोचाइहरू अलिक फरक भइसक्यो। एकदमै राम्रो लाग्यो काम गरेर।
राम्रो गायक कि राम्रो अभिनेता त उहाँले भनिसक्नु?
यो फिल्मको लागि चाहिँ राम्रो अभिनेता, फिल्म बाहेक चाहिँ ऊ राम्रो सिङ्गर भन्न चाहन्छु।
शुभकामना।
Thank you, thank you so much, thank you.
भन्नुहुन्छ अब हाउसफुल भइसकेको छ अल नेपाल आज पनि र भोलिदेखि चाहिँ सोहरू पनि थपिँदैछ, के भन्नुहुन्छ दर्शकहरूलाई अब चाहिँ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हजुरहरूको ठाउँ ठाउँमा गएर मजाले एकचोटि कहानीलाई बुझेर हेर्नु।
ओके, टङ्क दाई अघि भावुक हुनुभयो दाई, दर्शकको मायाले नै हो।
म हँसिलो भयो अहिले फेरि है, किनभने राम्रो प्रतिक्रिया हामीले पायौँ, रिभ्यू राम्रो छ, जेन्युन छ, बच्चादेखि बुढासम्म सबैजना फ्यामिली आएर हेरिरहनु भएको छ। पहिलो सोमा यो प्रतिक्रिया पाइरहँदा एकदमै धेरै खुसी लागिरहेको छ। अब हामी अर्को हलतिर जान्छौँ।
डिजे रूपक पनि हुनुहुन्छ।
डिजे रूपक जसले अशोकलाई ल्याउनु भएको थियो फिल्ममा, त्यो पनि छ होइन।
ए ओके, डिजे रूपक
सो डिजे रूपकको थोरै बाइट लिनुहुन्छ, त्यसपछि हामी अर्कोतिर लाग्छौँ।
ओके, रूपक सरलाई पनि हामी जोडिहाल्छौँ। सर, के छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै फिल्म हेर्दाखेरि भक्कानो फुटेर आएको छ। सबै दर्शकहरूलाई, स्पेसली स्टुडेन्टहरूलाई सबै स्कुलबाट आएर हेरिदिनु हुन अनुरोध गर्दछु, किनकि अहिले सबैजना विद्यार्थीहरू तपाईँको मोबाइलमा कस्तो हुनुहुन्छ, टिचर्सप्रतिको एउटा रेस्पेक्ट अलिकति हराइरहेको छ। यो फिल्मले त्यो रेस्पेक्टलाई फेरि ब्रिङ ब्याक गर्छ कि भन्ने मलाई लागिरहेको छ। सबैलाई सपोर्ट गर्नको लागि अनुरोध गर्छु। Thank you.
तपाईँले फर्स्ट टाइम अशोकलाई मोबाइलको थ्रुबाट देख्नु भएको थियो र तपाईँले नै लिएर काठमाडौँ आउनुभयो। अब हलको पर्दामा तपाईँ आफैले अशोकसँग बसेर हेर्दै गर्दा चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
एकदमै गर्व लागेको छ। हिजोको दिनमा अशोक बाबु बाटोमा गाएर हिँड्ने मान्छे आज ठुलो पर्दामा देख्न पाउँदाखेरि यो सम्पूर्ण हामी नेपालीहरूले माया गरेर आज यो ठाउँमा आउनुभएको छ। अझ उसलाई स्टारबाट हामी डायमन्ड बनाउनको लागि सबै दर्शकहरू हलमा आएर फिल्म हेरेर साथ दिनु हुन अनुरोध पनि गर्दछु।
कति बेला तपाईँ भावुक हुनुभयो फिल्म हेर्दै गर्दाखेरि?
म जब प्यारेन्ट्स आउनुभयो एकाउन्ट रुममा पैसा दिनको लागि, त्यतिखेर पैसा थिएन। त्यो देख्दाखेरि मैले नै भोगिरहेको छु, स्कुल दुई दुईवटा चलाइरहेको मान्छे, त्यो देख्दाखेरि त्यसले पनि मलाई भक्कानो फुटाएको थियो। त्यसपछि अरू अरू धेरैवटा सिनहरू छ, आइदिनु होला, हेरिदिनु होला। Thank you.
Thank you.
एकदमै राम्रो छ, एकदमै सबैले हेर्नुपर्ने, सबैले सानोदेखि ठुलोसम्म सबैले हेर्नुपर्ने मुभी।
कस्तो लाग्यो बहिनी?
राम्रो लाग्यो। दामी दामी मुभी त दामी छ,
राम्रो छ है। मन सबैजना हेर्न आइदिनु होला।
एकदम राम्रो छ,
कस्तो लाग्यो बहिनी?
एकदम राम्रो, सबैले हेर्नुपर्ने मुभी हो। धेरै चाहिँ स्टुडेन्टले एकदम हेर्नुपर्ने हो यो मुभी चाहिँ, सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। कङ्ग्रेचुलेसन सबै टिमको लागि, धन्यवाद।
बहिनी कस्तो लाग्यो?
एकदम राम्रो छ, सबैजनाले एकचोटि हेरिदिनु नै होला, एकदम मन छुने फिल्म छ।
बहिनी कस्तो लाग्यो?
एकदम एकदम धेरै सुपर डुपर राम्रो छ, सबैले हेर्न आइदिनु होला।
मन पर्यो स्पेसल मन बिनाको धन।
मन बिनाको धन लास्टमा एकदमै
मन ठुलो कि धन ठुलो?
मन ठुलो, मन ठुलो,
मन ठुलो,
धन भए त त्यसै आउँछ नि हैन।
मन ठुलो,
मन ठुलो राम्रो छ, एकदम राम्रो
अशोक दर्जी हिरो भएपछि कस्तो हुनुभयो त?
अशोक दर्जी पनि राम्रो छ एकदम।
हो,
चाहिँ हुनुपर्छ भन्ने कुरा सबै कुरामा जे गर्दाखेरि चाहिँ राम्रो मन हुनुपर्छ, सफा मन हुनुपर्छ, त्यही हो।
सर कस्तो लाग्यो फिल्म?
अति राम्रो।
सर मन ठुलो कि धन ठुलो?
यहाँ मन नै ठुलो हुनुपर्ने जस्तो देखिन्छ धनभन्दा पनि।
सर कस्तो लाग्यो फिल्म तपाईँलाई? हो, के मन पर्यो तपाईँलाई?
फिल्म मन पर्यो।
हजुर, हो। सर कस्तो लाग्यो?
एकदमै राम्रो, हामी जस्तो विद्यार्थीहरूले हेर्नै पर्ने फिल्म हो यो, एकदम राम्रो लाग्यो। हजुर एकदम।
के कुरा मन पर्यो तपाईँलाई? कस्तो लाग्यो सर
फिल्म? राम्रो छ। सुरुमा अलमल अलमल थियो, तर मध्यान्तर पछाडि चाहिँ एकदम पिकअप लियो है फिल्मले, राम्रो छ। हो
एकदम। सर मन ठुलो कि धन ठुलो?
मन पनि ठुलो धन पनि ठुलो, दुइटै चाहियो।
एकदम महत्त्वपूर्ण छ है।
के ठुलो छ? मन ठुलो कि धन ठुलो?
मन पनि ठुलो धन पनि ठुलो रहेछ है बाबु।
सबै विद्यार्थीहरूलाई यो फिल्म हेर्न आउन म आह्वान गर्छु, धेरै राम्रो छ।
के विद्यार्थीहरूले हेर्नुपर्ने छ, के छ विद्यार्थीहरूले हेरे?
विद्यार्थीहरूले हेर्नै पर्ने यो मुभी हो। शिक्षकहरूको लागि एकदम ठुलो एउटा चाहिँ प्रेरणाको चाहिँ मुभी देखियोस्।
ओके, कस्तो लाग्यो म्याम तपाईँलाई? एकदम रमाइलो, राम्रो छ। अलि यो बाटोमा अलिक अलिक बाटो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको।
यता मनबिनाको धन ठुलो फिल्मको आज पहिलो दिन थियो। पहिलो दिन यति धेरै दर्शकले धेरै माया गरेको। यता आमाहरू रुँदै हुनुहुन्छ। अशोक दर्जी हल हलमा पुगेर आमाहरूलाई भेटिरहेका छन्। टङ्क दाई पनि हल हलमा पुगेर सबैसँग कुराकानी गरिरहनु भएको छ। अशोकले सबैको हात ढोगिरहेका छन्, आमा बुवाको आशीर्वाद लिइरहेका छन् हाम्रो अशोक दर्जीले।
एकचोटि आफ्नो ठाउँमा बसिदिनुहुन्छ, हाम्रो अरू कलाकारहरू पनि प्रस्तुत गर्छन्।
यता अशोक दर्जी, अशोक दर्जीसँग फोटो खिच्नुको एकदम भिड छ दर्शक है। हाम्रो सुजिता दिदीले पनि फोटो खिचिरहनु भएको छ, भिडियो हो। अशोक कस्तो लागिरहेछ?